आज हाम्रो परिवारको लागि धेरै नै विशेष र खुसीको दिन थियो। हाम्रो प्यारो छोरीको पहिलो अन्नप्राशन अर्थात् भात खुवाउने कार्यक्रम। यो दिनलाई अझ विशेष बनाउन मेरो श्रीमतीले आफ्नै हातले छोरीको लागि दुबोको माला बुनिन्। त्यो माला देख्दा नै उनको माया र मेहनत झल्किरहेको थियो। खानाको तयारी पनि निकै मिठो र मनै लोभ्याउने थियो। मासु, दाल, शाकाहारी पाहुनाको लागि स्वादिष्ट तरकारी, आलु मटर, काँक्राको अचार अनि हाम्रो नानीको लागि विशेष रूपमा बनाएको मिठो खिर। सबै कुरा प्रेम र खुसीका साथ तयार गरिएको थियो। भात खुवाउने कार्यक्रम सुरु गर्नु अघि हामीले एउटा विशेष परम्परा पनि निभायौँ। म र मेरो श्रीमतीले सँगै मिलेर हाम्रो प्यारी छोरीलाई दुधले स्नान गरायौँ। विश्वास गरिन्छ कि यस्तो शुभ अवसरमा दुधले स्नान गराउँदा पवित्रता, शुभता र उज्जवल भविष्यको कामना गरिन्छ। त्यो पल हाम्रो लागि निकै भावुक र खुसीको थियो। नानी पनि शान्त भएर सबै कुरा निहालिरहेकी थिइन्। दुधले स्नान गराइसकेपछि मेरो श्रीमतीले आफ्नै हातले बुनेको दुबोको माला नानीलाई लगाइदिन् अनि सुरु भयो हाम्रो छोरीको पहिलो अन्नप्राशनको शुभ कार्यक्रम। सबैभन्दा भावुक क्षण आयो जब नानीको पहिलो अन्नग्रहण आफ्नै मम्मीको हातबाट गराइयो। त्यो दृश्य साँच्ची नै अविस्मरणीय थियो। नानी पनि निकै खुसी देखिएकी थिइन्, सबैलाई हेर्दै मुस्कुराइरहेकी थिइन्। त्यसपछि मैले नानीलाई टीका लगाएर अलिकति खाना खुवाएँ, तर त्यसपछि त बुवाको उत्साह हेर्न लायक थियो। उहाँले हाँस्दै भन्नुभयो, "खोइ खोइ, छोड त, अब मैले टीका लगाएर खाना खुवाउँछु।" अनि उहाँले पनि धेरै माया गरेर नानीलाई खाना खुवाउनुभयो। त्यसपछि आमाले पनि टीका लगाएर आशिष दिँदै खाना खुवाउनुभयो। बिस्तारै नानीको फुपू, दिदी र सबै आफन्तहरूले पालै पालो आउँदै टीका लगाएर नानीलाई आशीर्वाद दिनुभयो र माया गर्दै खाना खुवाउनुभयो। साँच्चै भन्नुपर्दा यो दिन हाम्रो परिवारको लागि अविस्मरणीय बन्यो। साउनको हरियाली, बर्खाको मौसम अनि सबै आफन्त एकै ठाउँमा जम्मा भएर हाँसो, खुसी र आशीर्वाद साटासाट गर्नु भन्दा ठुलो खुसी अरू के हुन सक्छ र? हाम्रो प्यारो छोरीको जीवन सधैँ सुख, स्वास्थ्य, सफलता र खुसीले भरियोस् भन्ने कामना गर्दै सबैले मनभरि आशीर्वाद दिनुभयो। यही मिठा सम्झनाहरूलाई हामीले क्यामेरामा कैद गरेका छौँ ताकि भविष्यमा हेर्दा फेरि यही खुसी महसुस गर्न सकियोस्। हाम्रो नानीलाई माया र आशीर्वाद दिनुहुने सम्पूर्ण परिवार, आफन्त र शुभचिन्तकहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।